गत वर्ष 21 अगस्तमा सिलगढी स्थित मतिगढामा एक नाबालिग छात्रामाथि भएको दुष्कर्म अनि हत्याका आरोपी मोहम्मद अब्बासलाई आज दण्ड सुनाइने भनिए तापनि तर आज लामो हियरिङपछि भोलि दण्ड सजाय सुनाइने भएको छ। सिलगढी कोर्टमा चलिरहेको यस मुद्दालाई लिएर बुधबार कोर्टले अब्बास पूर्ण रूपले दोषी रहेको ठहर गरेपछि तिनको दण्ड आज सुनाइने भनिएको थियो, तर अझ एक दिन पछि सरेर तिनको दण्ड भोलि अर्थात् शनिबार सुनाइने जानकारी प्राप्त भएको छ। अभया नाम दिएर पीडित छात्र अनि तिनकी परिवारको न्यायको पक्षमा आन्दोलन गरिरहेका जस्टिस फर अभयाको कोअर्डिनेसन कमिटीले आज पनि कोर्ट परिसरमा प्राय दिनभरि नै अब्बासको मृत्युदण्डको माग गर्दै धरना दिइरहेका थिए। यद्यपि अब्बासको दण्डको सुनवाई अझ एक दिनपछि सरेकोमा तिनीहरूले दुःख व्यक्त गरेका छन्, तर तिनीहरूले यता यस्ता अपराधीले अवश्य नै मृत्युदण्ड पाउनेछ औ माननीय न्यायालयले मृत्युदण्डकै सजाय सुनाउनेछ भन्ने कुरामा तिनीहरू विश्वस्त रहेको बताएका छन्। यता अभयाको पक्षमा मुद्दा लडिरहेका अधिवक्ताहरूले पनि आज कोर्टका आवश्यक कारवाही गर्दा समय बितेकोले भोलि अवश्य नै दण्ड सुनाइने जनाएका छन्।
यहाँ दुई पक्षबाट त्यो आर्गुमेन्ट यति लामो चल्यो होइन, त्यसले गर्दाखेरि चाहिँ माननीय अदालतले अब एक दिनको समय माग्नु भएको छ। भोलि चाहिँ सायद यो सेकेन्ड हाफमा हुन्छ।
हजुरलाई के लाग्छ?
के भन्छ, हाम्रो जो अभया मामलाको पिपी हुनुहुन्छ विभास च्याटर्जीले एकदमै राम्रो सुप्रिम कोर्टको पहिलाको रायहरू लिउरिकन चाहिँ आफ्नो यहाँनिर उदाहरणहरू राख्नुभयो होइन।
कहीँ कतै भुल त्रुटिहरू हुँदैछ, किनभने यो यति लामी लम्किँदैछ, आजभोलि आजभोलि हुँदैछ, किन होला?
होइन, लामो आर्गुमेन्ट भयो, दुई पक्ष यति बिना खचाखच भयो, यति दुई पक्षबाट लामो आर्गुमेन्ट भयो होइन। अन्त त्यो आर्गुमेन्टको बेसिसमा चाहिँ अब उहाँले एक दिन समय लिनुभएको छ। आर्गुमेन्टमा चाहिँ हाम्रो पिपीको चाहिँ भनाइ यो case rarest of the rare हो, यसको तहत चाहिँ उसलाई चाहिँ एकमात्र सजाय मृत्युदण्ड दिनुपर्छ भन्ने राख्यो। र यता जो अब्बासपट्टिको जो हुनुहुन्छ उहाँले चाहिँ यो रेयरेस्ट अफ रेयर केसमा नमानेर चाहिँ उसको फ्यामिली छ, उसको नानी छ, उसलाई अलिकति के भन्छ मानवताको आधारमा अलिक कन्सिडर गर्नुपर्छ भन्ने लाग्यो।
बहिनी, यता हो, यता हो, यता हो।
देखिए, हम लोग बहुत सारे, मैं ऑन बिहाफ ऑफ स्टेट बहुत सारे जजमेंट और पॉइंट लेके आए। कोर्ट के लिए टाइम लगेगा इतना जजमेंट पढ़ने के लिए। डिफेंस भी, एक्यूज का लॉयर भी जजमेंट दिए हैं, तो एक मिनट, तो एक्यूज का जजमेंट भी, लॉयर भी जजमेंट दिया है। ये सब देख के कोर्ट को ऑर्डर पास करना पड़ेगा, इसलिए उनको टाइम जरूरत है।